तिनजना
तिनजना मात्रै।
त्यो भएर
अनि कसरी काम गर्नु भएको छ अहिले विशेष गरी खास?
यी त म यी कार्यालय प्रमुख भएर मैले फाटो लागु काम गरिरहेको छु सबै होइन।
उम्,
मैले त खालि रातमा चलाएर सदर गर्ने मात्रै हो। अब यहाँ सबै जनताका काम आफैले पनि गर्नु परेको छ।
उम्।
बिहान 10 बजीदेखि अहिलेसम्म जनताकै काममा भिडिरहेको छु।
अब जस्तो अहिले यो नयाँ इन्टरनेट प्रविधिबाट काम गर्दा अन्य क्षेत्रमा पनि केही समस्या छ भन्ने कुरा आइरहेछ।
दोहोरो एकदम त्यो चाहिँ हो, दोहोरो सिस्टम भयो कि
अब यहाँ हेर्दाखेरि दिनमा कतिवटा काम गर्नुहुन्छ तपाईँहरूले खास?
ठ्याक्कै यति त नभनौँ होइन। सरदरमा यहाँ 12-15वटा काम बेस हुन्छन्।
उम्।
राम्रैसँग चाहिँ नेटले काम गर्यो भने त्यो 8-10वटा काम होला, नत्र चाहिँ हाम्रो सरदरमा चाहिँ 5वटा 6वटा काम हुन सकेको छैन स्पष्ट भन्दाखेरि।
आज दिनभरिमा कतिवटा काम भयो?
त्यो त ठ्याक्कै अहिले चाहिँ भन्न सकिनँ, भयो होला 5-7वटा काम, 4-5वटा। यस्तो हुन्छ काम भनेको।
5-7वटा भयो।
अब कसलाई काम भन्ने भनेको होइन, अब कोही नामसारी हुन्छ, कोही पास हुन्छ, कोही रोक्का हुन्छ, कोही फुकुवा हुन्छ।
अब जस्तो नामसारी उम्,
ती सबै हाम्रो लागि चाहिँ सबै सङ्ख्यात्मक हिसाबले भयो।
उम्।
अब व्यक्तिले त के हुन्छ भने आफ्नो मात्रै कामलाई धेरै हुन्छ।
अब जस्तो बोबाङबाट 5 दिन भयो रेगुलर आइरहेको छु भन्ने कुरा पनि गर्नुभयो।
होइन 5 दिन होइन, आज चाहिँ पक्कै अब तपाईँलाई प्रत्यक्ष देखाउँछु।
अब अहिलेसम्म मैले काम भएन हाम्रो भन्ने खालको गुनासो पनि आइरहेछ सेवाग्राहीबाट।
एकदम सत्य कुरा छ त्यो सबै म स्वीकार्छु होइन। बल्ल 5/27को
खास यसको मेन समस्या चाहिँ इन्टरनेटको समस्या, कर्मचारी समस्या।
एकदम स्लो नेट चालु र त्यो नेट जोडेपछि कर्मचारीको समस्या खास।
उम्,
अरू हामी चाहिँ केही पनि हामी त सहज हामी ढिलो भएको छ त्यो महसुस गरिरहेका छौँ।
उम्। अब फाइल पनि अलिक बढी छ जस्तो देखिन्छ, के 50-60वटा छ।
बढी छ, 50-60वटै छ अरे पेन्डिङ भनौँ न लाइनमा।
उम्, उम्। भनेपछि समयमा काम हुने स्थिति छैन अहिले।
त्यो त बिचरै बच्चाहरू आफ्नो कसलाई मैले चाहिँ सबैले भन्नुहुन्छ मेरो बच्चा छ, म वृद्ध छु, म टाढा छु, म यस्तो भयो उस्तो भयो भन्नुहुन्छ। कसलाई चाहिँ मैले पछि पारेर अगाडि ल्याउने काम
12 जना कर्मचारीको दरबन्दीमा अहिले 3 जनाले काम गर्नुभएको छ।
3जना हजुर एकदम
एउटा कर्मचारी समस्या, अर्को इन्टरनेट समस्या।
एउटा समस्या। अर्को चाहिँ इन्टरनेट चाहिँ तपाईँको हाम्रो दोहोरो भयो कि सिस्टम
एउटा सिस्टम जस्तो एउटा डकुमेन्ट भन्नाले एउटा समस्या सल्भ गर्नको लागि कति समय लाग्न पर्ने खास?
नेट चल्दै त कति पनि बेर लगाइदिन्छ कि
एउटा अर्को कुरा त अलिक गुनासो, कर्मचारी इन्टरनेट क्षेत्रमा अलिक दक्ष नहुँदा पनि समस्या भएको छ भन्ने खालको गुनासो पनि छ, यसलाई के भन्नुहुन्छ?
हामी कस्तो भने दक्ष कम्प्युटर क्षेत्रमा दक्ष नभए एउटा त्यो चाहिँ म पनि मान्छु, किन म पनि चाहिँ दक्ष छैन कम्प्युटर क्षेत्रमा।
उम्, उम्,
म आफ्नो चाहिँ मालपोत सम्बन्धी काममा दक्ष, मेरो आफ्नो उसमा चाहिँ बुझाइमा ठिक छु होइन, अरूको मूल्याङ्कन कसो छ।
उम्।
अब कम्प्युटर क्षेत्रमा त मैले जति यति एउटा यहाँ जाने भनेर जुन सिकेको छु त्यति छ।
अनि माथिल्लो निकायमा यहाँको समस्याको बारेमा केही भन्नुभएको छैन?
भनिराखेको छु कर्मचारी भएन, कर्मचारी भएन, यो देशव्यापी समस्या हो।
उम्,
अब राज्यले यो अनलाइन सिस्टम चाहिँ सबै उ गर्ने भने एउटा नीतिगत रूपमा बजेटमै ल्याएको हुनाले करिब उसले चाहिँ फाल्दै जान्छ, यहाँ अनलाइन लागू गर्दै जान्छ।
उम्,
उसले अनलाइन लागू गरिदिएपछि ऊ चाहिँ अम्कियो, त्यो समस्या चाहिँ हामीलाई आउँछ, आखिर लास्टमा जनतालाई नै हो त्यो कुरो।
उम्। अब भनेपछि समस्या चाहिँ कर्मचारी समस्या र इन्टरनेटमा दक्ष कर्मचारी नहुँदाको समस्या चाहिँ देखियो।
कर्मचारी चाहिँ एकदम एउटा इन्टरनेट चाहिँ स्लो चल्नु होइन, एउटा भौगोलिक क्षेत्रको हिसाबले पनि होला।
उम्।
यहाँ
अर्को विद्युत समस्या, विद्युत पनि छैन भन्ने र हाम्रो काम भएन भन्ने खालको गुनासो पनि छ, त्यो समस्या पनि हो,
विद्युत नभएर त खासै होइन, त्यो त अब अहिले विद्युत नभए त कुनै अपवाद रूपमा होला।
इन्टरनेटकै समस्या हो।
हाम्रो चाहिँ के भन्छ सोलर पनि छ, सोलर भइरहेको छ।
उम्।
विद्युतकै कारणले चाहिँ सामान्यतया त्यो
इन्टरनेट पनि बुर्तिबाङमा 3-4 थरीका इन्टरनेट बित्रिया छन्, यसलाई चेन्ज गर्न नसक्ने हो कि इन्टरनेट चलाउन नजाने हो?
यस्तो अब कुन कुन नेट चाहिँ जोड दियो, हामी पनि यस विषयमा अलिक म दक्ष छैन होइन सर।
यो त जस्तो 5-7 हजारमा अर्को नेट चेन्ज गर्न सकिन्छ होइन, सरकारी कर्मचारी हो, सेवाग्राही धेरै हुनुहुन्छ, यसको विषयमा चाहिँ अलि तपाईँले चासो दिनुपर्ने देखियो नि त।
त्यही भर्खर उहाँसँग यही सल्लाह गर्दैछु कि उहाँले मैले चाहिँ मेयर साहबलाई मैले एउटा चिठी नै लेख्छु भनेर त्यसलाई पनि गरेँ, तपाईँले गरेको छु, सहयोग गरिदिनु हुने भनेर है।
उम्।
त्यो मैले के भने अब लेख्न चाहिँ अब सर।